अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा विभिन्न प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमका अनुसार आज अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले सार्वजनिक ऋण व्यवस्थापन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2079 र बीमा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2079 पेश गर्नुहुनेछ। गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079 प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। अहिले 11 बजे नै राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। भारतले नेपाललाई पेट्रोलियम पदार्थमा बढेको नयाँ मूल्य सूची पठाएको छ। नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 6 रुपैयाँ 52 पैसा, डिजेलमा 19 रुपैयाँ 3 पैसा र हवाई इन्धन 19 रुपैयाँ 91 पैसाले बढेर आएको छ। भारतले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 31 रुपैयाँ 28 पैसा घाटा रहेको निगमले दावी गरेको छ। अहिले पेट्रोल प्रति लिटर 178 रुपैयाँमा बिक्री गर्दै आएकोमा अब लागत मूल्य 209 रुपैयाँ 28 पैसा पुगेको निगमले विज्ञप्तिमा जनाएको छ। यस्तै डिजलमा अब प्रति लिटर 37 रुपैयाँ 16 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 751 रुपैयाँ 14 पैसा घाटा हुने निगमले जनाएको छ। नयाँ मूल्य सूचीका आधारमा पाक्षिक रूपमा पेट्रोलमा 95 करोड, डिजलमा 2 अर्ब 91 करोड, हवाई इन्धन आन्तरिकमा 66 लाख र खाना पकाउने एलपी ग्यासमा 1 अर्ब 14 करोड रुपैयाँ घाटा हुने निगमको दावी छ। यस्तै मासिक पेट्रोलियम पदार्थमा 9 अर्ब 63 करोड रुपैयाँ घाटा हुने विज्ञप्तिमा जनाइएको छ। भू उपयोग नीतिका कारण परेको समस्या फुकाउन पालिकाहरूले तदारुकता देखाउनु पर्ने भएको छ। घर जग्गा धितोमा राखेर कर्जा लिन नपाएकाहरूले दिएको निवेदन सिफारिस गर्ने तथा जग्गा कृषि र गैर कृषि के हो भनेर छुट्याउने काम पालिकाले गर्न सक्ने सरकारको भनाइ छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशीले पालिकामा रहेको भू उपयोग परिषदले गरेको सिफारिसका आधारमा तत्कालको समस्या समाधान गर्न सकिने बताउनुभयो। नियमावली अनुसार जग्गा 10 प्रकारमा वर्गीकरणका लागि समय लाग्ने भएकाले पालिकामा रहेको परिषदले आफ्नो सिमानाभित्र रहेको जग्गालाई कम्तीमा कृषि र गैर कृषि गरी वर्गीकरण गरेर कित्ता काटको सिफारिस गरिदिन सक्ने उहाँको भनाइ छ। तर भर्खर मात्र पालिका तहको चुनाव भएकाले सबै पालिकाका स्थानीय भू उपयोग परिषदले काम सुरु गर्न पाएको छैन। कतिपय पालिकाहरूले आफूहरूलाई नयाँ नियमावलीबारे जानकारी नै नआएको बताएका छन्। सरकारले नयाँ भू उपयोग नियमावली कार्यान्वयनका लागि सम्बन्धित निकायहरूलाई परिपत्र गरेपछि त्यसका कारण देशैभरि जग्गा किनबेच तथा अंशबन्डा प्रभावित भएको गुनासो बढ्न थालेको छ। मालपोत कार्यालयहरूले वर्गीकरण नभएका जग्गा दृष्टिबन्धक राख्न बन्द गरेका छन्। कृषि तथा गैर कृषि क्षेत्र भनेर वर्गीकरण नभएका जग्गा धितो राखेर वित्तीय संस्थाहरूबाट कर्जा पनि लिन नपाइने भएपछि बैंक तथा वित्तीय संस्थाबाट सबैभन्दा बढी प्रवाह हुने घर घर जग्गा धितोको कर्जा प्रभावित भएको छ। जग्गा धितोमा राखेर बैंकबाट कर्जा पाउन नसकेपछि विदेशमा पढ्न जाने विद्यार्थी र साना तथा मझौला उद्यमी बढी प्रभावित भएका छन्। प्राकृतिक विपदका घटनामध्ये पहिरोका कारण हुने जनधनको क्षति बढेको सरकारी तथ्याङ्कले देखाएको छ। पछिल्लो 11 बर्खामा मनसुनमा मात्रै 2465वटा पहिरोका घटना हुँदा 11,387 जनाको मृत्यु भएको छ भने 330 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। बाढीले र डुबानको घटनामा कमी आए पनि पहिरोको घटना बढेका छन्। गृह मन्त्रालयका अनुसार गत शुक्रबार यता मात्रै पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ भने यही अवधिमा 8 परिवार घर छोड्न बाध्य भएका छन्। गएको 11 वर्षको अवधिमा मनसुनमा मात्रै पहिरोका 2465वटा घटना भएको गृह मन्त्रालय अन्तर्गतको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख प्रदीप कोइरालाले बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले फेरि विवादमा आउनुभएको छ। उहाँले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीसँग अश्लील शब्द प्रयोग गरी गाली गरेको अडियो सार्वजनिक भएको छ। अश्लील गाली गलौज समेटिएको अडियो सार्वजनिक भएपछि उहाँको चर्को विरोध भइरहेको छ। यसअघि पनि मन्त्री आलेले भारतको मुम्बई पुगेका एक नेपाली युवकसँग गाली गलौज गरेको अडियो सार्वजनिक भएको थियो। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 7 खेवाङमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। गए राति घर माथिबाट खसेको पहिरोमा पुरिएर सासू तुलासा अधिकारी र बुहारी यशोदाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिरोमा परेर बेपत्ता उनीहरूको पुरिएकै अवस्थामा शव भेटिएको हो। यशोदाका श्रीमान विष्णुले भने भागेर ज्यान जोगाउनु भएको छ। पहिरोले अधिकारीका 2वटा घर बगाएको छ भने नजिकै रहेका पशु चौपाया समेत पुरेको अनुमान गरिएको छ। पहिरोका कारण वडा नम्बर 6 का केही घरमा पनि क्षति पुगेको छ। न्यायको माग गर्दै 27 जेठदेखि अनसनमा बसेकी महोत्तरी जलेश्वर नगरपालिका 9 की सोनाली कुमारी सिंह निहारिका र सरकारबीच 5 बुँदे सहमति भएको छ। राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण पौडेल खतिवडाको पहलमा सहमति भएपछि गृहमन्त्री बालकृष्ण खाँडको हातबाट जुस खाएर गएराति निहारिकाले अनसन तोड्नु भएको हो। प्रतिवादी शिवराम श्रेष्ठ र अनसनकर्ता निहारिकाका छोराको डीएनए परीक्षणको कानुनी प्रक्रिया अघि बढाउन पहल गर्ने, अनसनकर्ता र उहाँको छोराको सुरक्षा आवास व्यवस्थापनका लागि गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पहल गर्ने, अनसनकर्ताको आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने, राज्यका सम्पूर्ण निकायका कानुन पीडित मैत्री बनाउन पहल गर्ने लगायत सहमति भएको छ। सहमति पत्रमा गृह मन्त्रालयका सहसचिव शिवराम पोखरेल, उपसचिव बसन्त भट्टराई, अनसनकर्ता निहारिका लगायतले हस्ताक्षर गर्नुभएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 1 अर्ब 2 करोड रुपैयाँ बराबरको सेतो हिरोइनसहित 7 जना महिलालाई पक्राउ गरेको छ। हिजो पत्रकार सम्मेलन गर्दै गत जेठ 26 देखि 31 गते एक साताको अवधिमा 51 किलो सेतो हिरोइनसहित 7 जना अफ्रिकन नागरिक पक्राउ गरेको हो। पत्रकार सम्मेलनमा लागु औषध नियन्त्रण ब्युरो कार्यालय प्रमुख जीवन कुमार श्रेष्ठले नेपाललाई ट्रान्जिट बनाएर भारत लगायतका देशमा कारोबार गर्ने उद्देश्यले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी लागु औषध कारोबार गर्नेहरूलाई पक्राउ गरेको बताउनु भएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसङ्घले श्रीलङ्काका गर्भवतीका लागि खाद्यान्न सहायता पठाउन थालेको छ। राष्ट्रसङ्घका अनुसार श्रीलङ्काका 5 मध्ये 4 जनाले खर्च धान्नका लागि खाना खान नै छोड्न थालेका छन्। राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFPले जीवन बचाउने सहयोग अन्तर्गत झन्डै 2000 गर्भवतीलाई खाद्यान्न सहयोग वितरण गर्न थालेको जनाएको छ। एसिया र प्रशान्त महासागरका WFP उपक्षेत्रीय निर्देशक एन्थिया बेबले 2 करोड 20 लाख जनसङ्ख्या रहेको श्रीलङ्काका गरिब नागरिकलाई खाना, औषधि जस्ता आधारभूत आवश्यकताका वस्तु खरिद गर्न कठिनाई भइरहेको बताउनु भएको छ। खबरको अन्त्यमा खेल खबर। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले क्यानाडाको भ्रमण गर्ने भएको छ। क्यानाडा भ्रमणको क्रममा नेपालले घरेलु टोलीसँग 2 खेलको टी20 र 2 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। पहिलो टी20 असार 14 गते र दोस्रो टी20 असार 15 गते हुनेछ। यस्तै नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय असार 20 र दोस्रो एक दिवसीय असार 21 गते हुनेछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा आयोजना हुने त्रिदेशीय श्रृङ्खला अघि नेपालले क्यानाडाको भ्रमण गर्न लागेको हो। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।